त्यो हुँदा हुँदा मलाई उमेश दाईले चाहिँ के भन्यो भने मसित एउटा प्रमाण छ भाइ भन्नु चाहिँ भएको थियो, तर आज उहाँले सेयर गरिदिनु भएछ। अनि सेयर पनि कसको आवाज भनेर मैले सेयर गर्दैछु, अब यहाँ नभनौँ होला, त्यो आवाज तपाईँहरूले सुन्ने बित्तिकै थाहा पाउनुहुन्छ।
सुरुमै खजिन्द्र हो भन्ने थाहा पाएको भए त त्यसलाई हामी अर्को ढङ्गले पनि त्यो सेफ्ल्याण्डिङ गर्थ्यौँ होला। त्यत्रो लफडाबाजी भयो, कोही कोही सम्पर्कमा आएन के।
यो अडियो र अब आउने प्रमाणहरू म दिन्छु, यो दिनु पनि पर्छ। 16को अध्यक्ष जस्तै मैले आँखा मिचे, मैले सहे भन्नु मिल्दैन। त्यो त्यतिखेर अब हाम्रो 16को अध्यक्षज्यूले पनि मलाई थाहा थियो, मैले लुकाएँ, मैले सहे भन्नु उहाँको ठुलो गल्ती कुरा हो। उहाँ पनि यो विषयमा प्रहरी प्रशासनको अनुसन्धानमा आउनुपर्छ भन्ने कुरा हो। किन
हाम्रो तारजाली लगाउने क्रममा एउटा नाबालिकालाई यौन दुर्व्यवहार भयो भन्ने कुरा आएको थियो। त्यसमा पनि श्रमदाताहरूले भन्ने कुरा आयो। यो विषयमा बोल्नु त मलाई धेरै नै मन लागिरहेको थियो, तर अब
खगेन्द्र दाजु अलिकति डिप्रेसनको शिकार भएको कुरा मलाई उमेश दाजुले भन्नुभएको थियो। हुनसक्छ त्यो डिप्रेसनमा पनि त्यस्तो हरकत गर्नुभयो कि। अब एउटा कुरो, खगेन्द्र दाई नियमित श्रमदाता हो भनेर मलाई थाहा छैन, किनभने हामी त
दुई तिनवटा कुरा के क्लियर थियो भने
उहाँ किचनमा काम गर्छ भन्नुभयो, सुरुमा कुरा आयो। किचनमा दुईजना मान्छे काम गर्छ जेन्ट्स, उहाँलाई म क्लियरली चिन्छु। अरू हाम्रो शिव नाना, समला नाना, मिना नाना, अरू नानाहरू पनि हुनुहुन्छ। हजारभन्दा माथि श्रमदाताहरू हुन्छ। त्यसमा पनि कम्तीमा पनि 7-8 जना अनलाइन मिडिया हुन्छ। कसले के गर्दैछ त्यहाँ खिचिरहेको हुन्छ। श्रमदान जति जति समयसम्म भइरहेको हुन्छ त्यतिखेर अनलाइन मिडियाले सबै क्याप्चर गरिरहेको हुन्छ।
सबैलाई नमस्कार। लाइभमा आउनेको उद्देश्य के हो भने अस्ति नै हाम्रो तारजाली लगाउने क्रममा एउटा नाबालिकालाई यौन दुर्व्यवहार भयो भन्ने कुरा आएको थियो। त्यसमा पनि श्रमदाताहरूले भन्ने कुरा आयो। यो विषयमा बोल्नु त मलाई धेरै नै मन लागिरहेको थियो, तर अब म त्यो दिन गएको थिएन। त्यो ठाउँमा नगएको हुँदाखेरि विषयवस्तु पनि बुझिएन, नबुझिएपछि चाहिँ बोल्नु पनि अप्ठ्यारो भयो। तर दुई तिनवटा कुरा क्लियर आज दुई तिनवटा कुरा के क्लियर थियो भने त्यो मान्छे खगेन्द्र राईज्यू हुनुहुन्छ, उहाँले त्यस्तो गर्यो भन्ने कुरा आयो, होइन उहाँ त्यस्तो गर्यो भन्ने कुरा आयो। यो दुःखको कुरा हो, दुःखको कुरा पनि हो, अनि यस्तो नहुनु पनि पर्ने हो। उहाँ दोषी हुनुहुन्छ भने उहाँलाई कारवाही पनि हुनुपर्छ भन्ने मेरो मान्यता हो। तर श्रमदाता भनेको कारणले चाहिँ अलिकति हामी पनि श्रमदान गर्ने मान्छे हो, त्यही कारणले मलाई पनि अप्ठ्यारो लाग्यो, यार श्रमदाताहरूले त्यस्तो गर्यो भन्ने कुरा मेरो मनमा चाहिँ लागि नै राखेको थियो। तर त्यो श्रमदाता होस् या भ्रमदाता होस्, दुईजनामा जो पनि होस्, XYZ कोही पनि होस्, उहाँलाई चाहिँ यदि नाबालिकामाथि यौन दुर्व्यवहार भएको छ भने उहाँलाई चाहिँ कानुन, प्रचलित कानुन अनुसार चाहिँ सजाय हुनुपर्छ, मेरो पनि माग हो। तर दुई तिनवटा कुरामा के क्लियर थियो भने म त्यहाँ हजारभन्दा माथि श्रमदाताहरू हुन्छ। त्यसमा पनि कम्तीमा पनि 7-8 जना अनलाइन मिडिया हुन्छ। कसले के गर्दैछ त्यहाँ खिचिरहेको हुन्छ। श्रमदान जति जति समयसम्म भइरहेको हुन्छ त्यतिखेर अनलाइन मिडियाले सबै क्याप्चर गरिरहेको हुन्छ। अनि घटना चाहिँ श्रमदान चाहिँ सर्दुवारी भएको थियो, घटना चाहिँ सर्दुपारी भएको थियो होला, होइन त? त्यो कारणले अलिकति डाउट गर्ने ठाउँ के थियो भने
कसैलाई कोही पनि भनौँ न, अब बहिनी नानी कसलाई पनि हामीले केटीलाई आऊ भनेर जङ्गलतिर बोलाउँदाखेरि सायदै चिनेको मान्छे मात्रै जान्छ होला, नचिनेको चाहिँ जाँदैन होला। तर घटनाको प्रविधि चाहिँ के हो मलाई पनि थाहा भएन, त्यतिखेर म त्यहाँ थिइनँ। कुरा चाहिँ के हो भने श्रमदानमा हजारभन्दा धेरै मान्छे हुन्छ, अनलाइन मिडिया हुन्छ, अरू श्रमदान एक्लै हुँदैन। श्रमदानमा चाहिँ के हुन्छ भने कम्तीमा पनि ढुङ्गा पास गर्दाखेरि 10-12 जना मान्छे या 10-15 जना मान्छेको लाइन हुन्छ र अनलाइन मिडियाले खिचिराखेको हुन्छ। त्यसमा कोही मूर्ख नै हुन्छ कि जसले म यौन दुर्व्यवहार गर्छु, ऊ लुकेर गर्नु खोज्दाखेरि पनि ऊ क्यामेराबाट बच्नु सक्दैन। त्यो कुरो एउटा भयो। अब अर्को कुरो के रह्यो भने त्यो त्यतिखेर अब हाम्रो 16को अध्यक्षज्यूले पनि मलाई थाहा थियो, मैले लुकाएँ, मैले सहेँ भन्नु उहाँको ठुलो गल्ती कुरा हो। उहाँ पनि यो विषयमा प्रहरी प्रशासनको अनुसन्धानमा आउनुपर्छ भन्ने कुरा हो। किनभने जनप्रतिनिधिले नै सुनेको कुरा र देखेको कुरालाई नै उहाँले एक्सन लिएन भने कसले गर्ने त? हामी जस्तो नर्मल मान्छेले एक्सन लिएर त हुँदैन। तर पनि मेरो अगाडि त्यस्तो भएको छ भने त्यो मान्छेलाई म पक्रेर प्रहरीलाई, म प्रशासनलाई पक्कै पनि दिन्छु, न कि होइन म छोडिदिने त्यो कुरो होइन। त्यस्तो हुँदा हुँदा मलाई युएईमा बस्ने मेरो आदरणीय उमेश दाजुले मलाई कल गर्नुभयो। कल गरेर के भन्नु भने, करुण भाइ त्यहाँ यस्तो भएको रहेछ, खगेन्द्र राई भन्नेले यौन दुर्व्यवहार गरेको रहेछ, के हो बुझ त भन्यो। अब एउटा कुरो, खगेन्द्र दाई नियमित श्रमदाता हो भनेर मलाई थाहा छैन, किनभने हामी त डे वानबाट श्रमदान गरिरहेको मान्छे हो र श्रमदातालाई यसो नबोले पनि चिन्छौँ, चिनेको हुन्छौँ। उहाँलाई मैले नदेखेको मान्छे, उहाँ किचनमा काम गर्छ भन्नुभयो, सुरुमा कुरा आयो। किचनमा दुईजना मान्छे काम गर्छ जेन्ट्स, उहाँलाई म क्लियरली चिन्छु। अरू हाम्रो शिव नाना, समला नाना, मिना नाना, अरू नानाहरू पनि हुनुहुन्छ किचनमा। केटा छैन, केटा दुईजना मैले देखेको रेगुलर दुईजना हो। तारजाली बुन्नेमा भन्नुभयो, तारजाली बुन्नु त कसैले पनि सक्दैन ल, तारजाली बुन्नुको लागि त ट्रेनिङै लिनुपर्छ। हामीले पनि अस्ति 8को हुँदाखेरि ट्रेनिङ गरेर तारजाली बुन्नु आयो। नर्मल मान्छेलाई तारजाली बुन भन्यो भने त सक्दैन, त्यही भएर तारजालीमा पनि उहाँ फिट भएन। उहाँ कसरी आउनुभयो? हुनु त सबैलाई आउनु पाउँछ, म श्रमदान गर्छु भन्दा नगर भन्नु त मिलेन, तर उहाँ आउनुभयो, उहाँले त्यसो गर्नुभयो भन्ने कुरा पनि आयो। तर बुझ्दै जाँदाखेरि खगेन्द्र दाजु अलिकति डिप्रेसनको शिकार भएको कुरा मलाई उमेश दाजुले भन्नुभएको थियो। हुनसक्छ त्यो डिप्रेसनमा पनि त्यस्तो हरकत गर्नुभयो कि अलिकति मेन्टली साउन्ड नभएको मान्छे, किनकि मिसेसले छोडिसकेर गइसकेको मान्छे हुनसक्छ होइन, हुनसक्छ। तर उहाँ नियमित श्रमदाता चाहिँ पक्कै होइन, कसैले पठाएको हो कि भन्ने कुरा पनि छ। त्यो हुँदा हुँदा मलाई उमेश दाइले चाहिँ के भन्यो भने, मसित एउटा प्रमाण छ भाइ भन्नु चाहिँ भएको थियो, तर आज उहाँले सेयर गरिदिनु भएछ। अनि सेयर पनि कसको आवाज भनेर मैले सेयर गर्दैछु, अब यहाँ नभनौँ होला, त्यो आवाज तपाईँहरूले सुन्ने बित्तिकै थाहा पाउनुहुन्छ। यो कुरा म हुनु त म डाइरेक्टली रिलेटेड त यो घटनामा छुइनँ, तर पनि श्रमदाताहरू भनेको कारणले चाहिँ अलिकति डिफेन्ड गर्नु खोजेको मात्रै हो। श्रमदानको लागि हामी गएको हुन्छौँ, न कि त्यहाँ उटपटाङ काम गर्नु गएको हुँदैनौँ होइन। यसको लागि म प्रशासनलाई पनि यो अडियो र अब आउने प्रमाणहरू म दिन्छु, यो दिनु पनि पर्छ। 16को अध्यक्ष जस्तै मैले आँखा मिचेँ, मैले सहेँ भन्नु मिल्दैन, प्रमाण छ भने म बुझाउनु पर्छ, म बुझाउँछु। यति भन्नुको लागि पनि म लाइभमा आएको थिएँ। के कसो हुन्छ तपाईँहरूले पनि त्यो अडियोलाई सेयर गरिदिनु होला व्यापक रूपमा।
किनभने श्रमदाताहरूको माथि आक्षेप आएको लगाएको छ, आएको पनि छ। अनि फेरि पनि भन्छु, त्यो दाजुले, खगेन्द्र दाजुले या कोही पनि होस्, श्रमदाता होस्, भ्रमदाता होस्, भ्रम फैलाउने जो पनि होस्, XYZ कोही पनि मान्छे होस्, कोही ठुलो मान्छे होस्, सानो मान्छे, औदा पोलिटिक्स मतलब भएन। यदि उहाँले त्यस्तो गरेछ भने नेपालको प्रचलित कानुनको अनुसार उहाँलाई सजाय हुनुपर्छ। हामी पनि लुकाउँदिनौँ, लुकाउनु पनि हुँदैन भन्दै मैले मेरो लाइभ यहीँ अन्त गरेँ। धन्यवाद।
सुरुमै खजिन्द्र हो भन्ने थाहा पाएको भए त त्यसलाई हामी अर्को ढङ्गले पनि सेफ्ल्यान्डिङ गर्थ्यौँ होला। त्यत्रो लफडाबाजी भयो, कोही कोही सम्पर्कमा आएन के।